यो सबै माझ पुर्याइदिनुहोस् यो खुसीको खबर। आज हामी बहिनी जास्मिनको उपचार गर्नका लागि भारत प्रस्थान गर्दैछौँ। भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा लगेर जाँदै र यो आउँदै गरेको दीपावलीको दीप जुन नेपालमा जल्दैछ नि, त्यो दीप खुसीको दीप हुनेछ। खुसियालीको खबर दीपावली अगावै ल्याउन सकु। हात जोडेर अनुरोध गरेको थिएँ, यो छोरीको ज्यान बचाइदिनलाई केही आर्थिक सहयोग चाहिएको छ भनेर दिल खोलेर सहयोग गर्नुभएको छ। हेर्नुहोस् त, बिहानसम्म 79 लाख रुपैयाँ बहिनीको खातामा जम्मा भइसकेको छ। योभन्दा खुसीको खबर अरू के हुन सक्छ? छोरी जास्मिनको उपचारका लागि भनेर हामी भारततर्फ प्रस्थान गर्दैछौँ। भर्खरै बोर्डर हामीले क्रस गरिसक्यौँ। यो एउटा खुसीको खबर पनि हो। छोरी जास्मिनको उपचारका लागि हामीले उनलाई भारतको दिल्लीमा रहेको राजीव गान्धी क्यान्सर अस्पतालमा लिएर जाँदैछौँ। भर्खरै मात्र हामी रुपडिया नाकामा आइसकेका छौँ र हामीले यहाँबाट एउटा गाडी पनि तयार गरिसकेका छौँ दिल्लीसम्म जानका लागि। र यो गाडीको चाँदो पाँदो मिलाइदिनु हुने शिबु सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यसरी हामीलाई यो गाडी मिलाइदिनु भएको छ त्यहाँसम्म पुग्नका लागि। धेरै धेरै धन्यवाद, समाजसेवी व्यक्तित्व हुनुहुन्छ। र तपाईँहरूका लागि पनि अत्यन्तै यो खुसीको खबर हुनसक्छ कि फाइनल्ली बोन म्यारो क्यान्सरबाट ग्रसित भएकी छोरी जास्मिन बस्नेतको उपचार हुने भइसकेको छ र उपचारका लागि हामीले सहयोग सङ्कलन गरेका थियौँ र सहयोगी मनगारी भगवान रूपी दर्शकहरूले दिल खोलेर सहयोग गर्नुभएको छ। बिहानसम्मको मैले अपडेट दिन्छु। बिहानसम्ममा जास्मिन छोरीको खातामा चाहिँ 79 लाख रुपैयाँ जम्मा भइसकेको छ र फाइनल्ली यति बेला हामी चाहिँ बोन म्यारोबाट ग्रसित छोरी जास्मिनलाई उपचार गराउनका लागि न्यू दिल्लीमा रहेको राजीव गान्धी क्यान्सर अस्पतालमा लिएर जाँदैछौँ र हामीले यहाँ गाडी पनि तयारी गरिसकेका छौँ। थोरै छोरी, हामी कहाँ जान लाग्छौँ?
भारतको उपचार गर्न।
भारतमा उपचार गर्न? कसलाई उपचार गर्ने हो?
मलाई।
तिमीलाई के भएको छ?
बिमारी।
बिमारी भएको छ? कहाँ दुख्छ?
गालामा।
अनि अब उपचार गर्ने भन्ने भइसकेपछि त खुसी छौ नि? हो, सन्चो हुन्छ नि? हिम्मत गर्नुपर्छ है छोरी, हस्, हिम्मत गर्नुपर्छ, सन्चो भइन्छ है।
हस्।
अनि यता उषा बहिनीलाई सोध्छु, उषा बहिनी कतिको खुसी हुनुहुन्छ? फाइनल्ली तपाईँको छोरीको उपचार हुने भएको छ, हामी भारततर्फ प्रस्थान गर्दैछौँ।
हजुर, एकदमै खुसी छु। मैले सोचेको पनि छैन थिएँ यति छिटो उपचार हुन्छ भनेर। म एकदमै खुसी छु र सबैभन्दा त मेरो दिदी बहिनी दाई भाइहरूलाई एकदम एकदम धन्यवाद भन्न चाहन्छु। अनि हजुरलाई अनि
हजुर, दिदी बहिनी भाइ भनेको दर्शकहरू होइन, सहयोग गर्ने सम्पूर्ण।
हजुर त हजुर, सहयोग गर्नेहरूलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
उहाँहरूले गर्दा र तपाईँले गर्दा नै मेरो छोरीको यति छिटो उपचार हुन गइरहेको छ।
म मात्रै होइन कि यसमा हाम्रो मेचीकाली सिङ्गो टिम छ जसले अहोरात्र दिन रातलाई एक बनाएर सहयोग सङ्कलन गरिरहेको छ। श्री चौधरी सर, सनम जीसी, त्यसै गरी नवीन डिसी, मेरा पर्दा पछाडिका हिरोहरू, उनीहरूका लागि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र सहयोग गर्ने मेरा भगवान रूपी दर्शकहरूलाई त म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति धन्यवाद दिएर पनि पुग्दैन। मैले हात जोडेर अनुरोध गरेको थिएँ, यो छोरीको ज्यान बचाइदिनलाई केही आर्थिक सहयोग चाहिएको छ भनेर दिल खोलेर सहयोग गर्नुभएको छ। हेर्नुहोस् त, बिहानसम्म 79 लाख रुपैयाँ बहिनीको खातामा जम्मा भइसकेको छ। योभन्दा खुसीको खबर अरू के हुन सक्छ? र भारत छिर्दै गर्दा रुपडिया नाकामा मलाई माया गर्ने नेपाली साथीहरू पनि मैले भेटाएँ। अझ योभन्दा खुसी के हुन सक्छ? राजीव गान्धी अस्पताल छेउछाउमा म छु है भोजराज सर, त्यहाँ आइसके पछाडि मलाई सम्पर्क गर्नुलाई म सहयोग गर्न चाहन्छु भनेर अस्पतालमा तयारी अवस्थामा नेपालीहरू बसिराख्नु भएको छ हामीलाई कुरेर। त्योभन्दा खुसीको खबर अरू के हुनसक्छ? हामीले पाएको, हामीले कमाएको धन भनेको यही हो कि दर्शकहरूको माया, सबैको माया पाउन सकेको छु। यसका लागि आफूले आफूलाई गर्व महसुस गर्छु। साँच्चीकै आज हेर्नुहोस् त, यो खुसीको पल, यो खुसीको खबर, यो सबै माझ पुर्याइदिनुहोस् यो खुसीको खबर। आज हामी बहिनी जास्मिनको उपचार गर्नका लागि भारत प्रस्थान गर्दैछौँ। भारतको राजीव गान्धी क्यान्सर अस्पतालमा लगेर जाँदैछौँ। हामी अब त्यहाँ गइसकेपछि उपचार त्यहीँ हुने रहेछ भने त्यहीँ गर्छौँ, हुने रहेनछ भने पनि अन्य कहाँ कहाँ कुन अस्पतालमा हुन्छ सबै अस्पतालमा डुलाउँछौँ। र यो आउँदै गरेको दीपावलीको दीप जुन नेपालमा जल्दैछ नि, त्यो दीप यो परिवारमा जल्ने दीप, नेपालमा जल्ने दीप एउटा खुसीको दीप हुनेछ। एउटा बच्चा जसको जिन्दगी यति लामो छ, जो बल्ल 4 वर्षको छ, त्यो बच्चाको जिन्दगी बाँच्ने खुसियालीको खबर दीपावली अगावै ल्याउन सकु। एकदम खुसी लाग्छ है।
हजुर, एकदम एकदम खुसी लागेको छ।
अनि के के अरू के के भन्न चाहन्छु? तिमीले अघि बाटोमा आउने बेला नि भनेको एउटा कुरा है, एकदमै मलाई गाडीमा उषाले भनेको, अब दाइ उपचार गर्न त लाँदैछौँ, किमो चढाउँदा चाहिँ एकदमै गाह्रो हुन्छ अरे भन्ने सुनेको छु, तर यो मेरो छोरी त्यो तडपेको कसरी हेर्ने होला, तलमाथि केही भइहाल्यो भने के गर्ने होला भनेर भन्नुहुन्थ्यो उषाले। मैले जवाब के दिएको थिएँ नि, म भेट भएँ तिमीसँग, त्यो एउटा तिम्रो छोरी बाँच्नुको लागि पनि थियो र मैले दर्शकहरूमाझ अपिल गरेर यतिका धेरै पैसा सहयोग उठेको थिएँ छ, यो पनि तिम्रो छोरी बाँच्नका लागि हो भनेर मैले उषालाई भनेको थिएँ होइन। साँच्चीकै है यतिका धेरै दर्शकहरूको माया, साथ, सपोर्ट छोरी जास्मिनले पाएकी छन्। त्यो कारणले गर्दा छोरी बाँच्छिन्। सबैको आशीर्वाद छोरी जास्मिनलाई लागेको छ, छोरी बाँच्छिन्। छोरी केही हुन्न है, पिर नगर्ने, हाँस हाँस, हिम्मत गर्नुपर्छ, हाँस, हिम्मत छ नि, छ। अब दर्शकहरूलाई के भन्ने, दर्शकहरूलाई के भन्ने?
नमस्ते, मलाई सहयोग गरिदिएको धन्यवाद।
सहयोग गरेकोमा धन्यवाद भन्नुहुन्छ जास्मिनले। र यतातिर जति पनि हुनुहुन्छ, कतिपय इन्डियनहरू हुनुहुन्छ, कतिपयहरू नेपालीहरू हुनुहुन्छ, तर मेरो भाषा बुझ्नु भएको छ, बुझ्नु भएको छ, तै पनि उहाँहरूले ताली बजाइरहनु बुझ्नु भएको छ।
मजाले बुझेँ सर, मैले बुझेँ।
हजुर, नेपाल छेउछाउमा बस्ने भएर पनि होइन धेरै थाहा छ होइन। कतिपय नेपाली नै हुनुहुन्छ, उहाँ नेपाली हुनुहुन्छ, तपाईँ साथी हुनुहुन्छ, तपाईँ इन्डियन हो?
यो चाहिँ मेरो साथी हुनुहुन्छ। हजुर,
इन्डियन हुनुहुन्छ, तर उहाँले बुझ्नु भएको छ। मैले अहिले के गरिरहेको छु थाहा पाउनुभयो?
एकदम क्यान्सरको लागि त्यस्तो अब त्यो बनाएर बिरामीको उपचार गर्नेको लागि।
बिरामीको उपचार गर्न लाँदैछु, बुझ्नु भएको छ। हेर्नुहोस्, बुझ्नुहुन्छ सबैजनाले। धेरै धेरै धन्यवाद हजुरलाई।
मैले हजुरलाई फरवर्ड गरिदिएँ है। अब लोकेसनहरू त्यहाँ पुग्ने केही सहयोग चाहिन्छ भने बाँकी म साथमा छु, केही छैन कल।
हजुर हजुर हजुर, उहाँ पनि आउँदै हुनुहुन्छ हाम्रो पछि पछि फेरि दिल्लीसम्म है।
म साथमा हिँड्छु होला।
हस्, उता हाम्रो भेट भइहाल्छ दिल्लीमा। धेरै धेरै धन्यवाद शिवजी हजुरलाई, धेरै धेरै धन्यवाद। हाम्रो प्रेम सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूको साथ सपोर्ट छ। नेपालीहरू जहाँ जहाँ कुना कुनामा हुनुहुन्छ नि साँच्चीकै साथ सपोर्ट छ। मानवता जोसँग छ नि त्यसको साथ सपोर्ट मलाई छ, सबैजनाको साथ सपोर्ट मलाई छ यहाँ है। अब हामी जान्छौँ, हाम्रो गुरुजी एकदमै रेडी अवस्थामा हुनुहुन्छ। दाई रेडी हो? रेडी हुनुहुन्छ?
Ready ready.
Ready. अब हामी जान्छौँ होइन?
Yes yes.
ल हस्, उहाँले हामीलाई लिएर जाँदै हुनुहुन्छ। 7 सिटर यो गाडीमा हामी जाँदैछौँ। एकदमै यो खुसीको खबर सबै माझ पुर्याइदिनु होला। हामी फाइनल्ली जास्मिन छोरीको उपचारका लागि तयारी छौँ र हामी जाँदैछौँ दिल्ली, भारतको दिल्लीमा रहेको राजीव गान्धी क्यान्सर अस्पतालमा। सहयोग दिने, साथ दिने सबैजनालाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, अब अहिले चाहिँ हामी बिदा हुन्छौँ। आऊ छोरी, अब भित्र बस्ने है। कता बस्छौ? अगाडि बस्छौ कि पछाडि बस्छौ?
अगाडि।
अगाडि बस्छौ? ल अगाडि बस है। ल आऊ,
आऊ नानु आऊ।
ल बस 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 बस। ल जाऊ उषा बस। जास्मिन हेलो, हेलो गरिदियो, सुतिरहेको छु। ल हामी चाहिँ यति बेला दिल्लीको यात्रामा छौँ। दिल्लीको राजीव गान्धी क्यान्सर अस्पतालमा छोरी जास्मिनलाई उपचार गर्न लिएर जाँदैछौँ। हामी सायद भाइ साहब, हम कब पहुँचेंगे, कितने घंटे में?
13 घन्टे लगेंगे।
13 घन्टा, 13 घन्टा लगेगा।
13 घन्टा लाग्छ अरे। कितना किलोमीटर है इधर से? 600 किलोमीटर बोल रहा है, 600 किलोमीटर। नयाँ छ फेरि, जहाँ पनि थुक्न मिल्छ, जे पनि गर्न मिल्छ। हेलो छोरी, छोरी हेलो, यस्तो गर्दैन, गरिदियो मा गरिदियो। आहा साथी हो, कस्तो लागिरहेछ यात्रा? थकान भन्दा न दुःख जान्छ त।
थकान भए तापनि अब के गर्ने, नानीको उपचार गर्न जानु छ होइन।
सर यात्रा
यात्रा मलाई त निद लाग्छ। आज राति 1-2 बजी आएको नि त,
रातभरि, राति नेपालगञ्ज आइयो, अनि नेपालगञ्जबाट यता राति गाडी पनि पाइएन, अनि त्यस्तै भयो, नेपालगञ्ज बसियो।
रातिसम्म
अनि त्यसपछि अहिले चाहिँ
यो दुःखलाई अनि
एकदम मजा भइरहेछ है, एकदम मजा भइरहेछ।
सर
अब इन्डियाको नयाँ दिल्लीमा पहिलोचोटि जान लाग्यो, एक्साइटेड पनि छु।
पछाडि एक्लै बस्नु भएको छ, मोज गर्नुभएको छ पछाडि हेर्नु त, ल हेर त आनन्द है।
यस्तो
सर म पछाडि बस्छु, तपाईँ अगाडि आउनु बरु, तपाईँ अप्ठ्यारो भयो होला पछाडि।
होइन, म यो ठिक छ मेरो यहाँ फेरि यसो यो पनि काम पनि गर्नुपर्छ, अनि यहाँ राख्ने ठाउँ पनि छ यसरी।
ए
अनि
फोनहरू आइरहेछ नि, फोनहरू उठाइरहनु भएको छ, फोनहरू उठाउनु।
वाट्सएपमा चाहिँ
अब त वाट्सएपमा आइ त ल, डाइरेक्ट फोनमा सम्पर्क हुँदैन, सिधै तपाईँले वाट्सएप मार्फत हामीलाई म्यासेज गर्नु होला साथ सपोर्टको लागि।
वाट्सएप नम्बर महत्त्व
सर वाट्सएप नम्बर भनिदिनु त तपाईँको।
9810980522।
9810980522मा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अफिसको टेलिफोन नम्बर मलाई त याद भएन, भन त छिटो।
कति हो सर? उहाँलाई थाहा छ।
9764852377।
9764852377मा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ।
यो दुईवटा नम्बर।
वाट्सएप है त, यो सबै वाट्सएप हो। अनि मेरो चाहिँ
उसमें रख लो आपका मोबाइल।
मैले चाहिँ इन्डियन सिम ल्याएको छु, निकालिसकेको छु। इन्डियन सिमको नम्बर मलाई ठ्याक्कै याद नभएको कारणले गर्दा यो भिडियोको स्क्रिनमा राखिदिनेछु है त। ल सबैजनाले विस गर्नु होला जास्मिन बहिनीको उपचार सफल होस् भनेर। उपचार एकदमै लामो छ, एकदमै धेरै समय धेरै दिन लाग्छ होइन, महिनौ लाग्छ, महिनौ उपचार गर्नुपर्छ, किनकि सानो रोग होइन, बोन म्यारो क्यान्सर जस्तो चिज। त्यो कारणले गर्दा सबैजनाले एउटा शुभकामना दिनुहोस्, विस गर्नुहोस् होइन, कामना गर्नुहोस् होइन, छोरी जास्मिनलाई हामीले निको पार्न सफल हौँ। छोरी हेलो, कस्तो लागिरहेछ?
रमाइलो।
हामी कहाँ जाँदैछौँ अहिले?
भारतको उपचार गर्नु।
भारतमा उपचार गर्न। ल ल,